पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। पोखरामा हुने सर म्याम, मैती शाखामा हुने सर म्याम, कपन हाइटमा हुने सर म्यामलाई एकै मुस्कामा सुसम्मान गर्न चाहन्छु। मैले सुसमाचार सुने मेरो आफ्नै माइजू कमला म्याम, उहाँलाई पनि परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। मलाई करानसँगै गरिदिनु भयो काश्मीर मोरा सैगी म्यामले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैले ईश्वरलाई चिनेको होइन कि परमेश्वरले मलाई चिन्नुभयो। म पनि संसारिकमा धेरै दुःख र कष्ट र दलदलमा थिएँ। मेरो शरीर यति धेरै दुःख हुन्थ्यो कि शरीर यसरी पोल्थ्यो कि जति पनि मैले गर्नुपर्ने कार्य गरेको थिएँ संसारिकमा धामी झाँक्री हरेक ठाउँमा गएको थिएँ, कहीँ पनि सुख पाइनँ मैले। आज परमेश्वरको ठाउँमा आएर मैले यति धेरै सुख र शान्ति पाएँ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। मेरो शरीर यति धेरै थियो कि मेरो शरीरमा रोग भन्नुपर्दाखेरि यो हातले केही समाउनै हुँदैन थियो, पोल्थ्यो भतभती। रातमा सुत्दाखेरि पनि आफू सुत्नुपर्ने ऊ आफै निदाएर एकातिर हुन्थ्यो। रातभरि रुन्थे, छटपटिन्थे, कहीँ गएर उपचार हुँदैन थियो। श्रीमानले भन्नुहुन्थ्यो के गर्ने र कसो गर्ने, उहाँले कति सान्त्वना दिन्थ्यो। अब हस्पिटल जाउँ, हस्पिटल गए पनि केही हुँदैन थियो। यो खुट्टा यस्तो पोल्थ्यो कि यो पोल्दाखेरि यो धामीकोमा जाँदाखेरि यो खुट्टाको फेद मुनिबाट यस्तो गिर्खा निकाल्थ्यो कि ढुङ्गा माटो निकालिदिन्थ्यो। एकछिन सन्चो हुन्थ्यो, एकछिनमा त फेरि त्यस्तै हुन्थ्यो। उफ्री पाफ्री गन्थे, रुन्थे, कराउँथे, केही सिप लाग्दैन थियो, रुएको थिएँ। आज यस ठाउँमा आएर मैले त्यो सुख शान्ति पाएको छु। यसमा पनि परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद दिन चाहन्छु। धेरैचोटि भएको थियो मैले गवाई भन्नको लागि उठ्न कोसिस गर्थेँ, तर दुष्ट शैतानले मलाई लडाउँथ्यो, धेरै कोसिस गर्ने। अहिले त योचोटि म्यामजीहरूले भन्नुभएको गवाई भन्नुपर्छ, भनेन भने अर्को गवाई प्रकट हुँदैन, सानो गवाई पनि भन्नुपर्छ भन्नुभएको थियो। म्यामजीहरूलाई पनि उत्साहित गर्ने, म्यामजीहरूलाई पनि सुसम्मान गर्न चाहन्छु। अस्ति म पोखरा गएको थिएँ। पोखरा जाँदाखेरि श्रीमानलाई मैले साँझमा सोधेँ, म पोखरा जान्छु है भनेर भनेको थिएँ। श्रीमानले के भन्नुभयो, मेरो श्रीमानले पत्याउनुहुन्न, यो ठाउँमा एकदम विश्वास गर्नुहुन्न, अनविश्वास गर्नुहुन्छ, खिल्ली उडाउनुहुन्छ। तर मैले विश्वास गर्दै गएँ। अनि मैले श्रीमानलाई भने म पोखरा जान्छु है भन्दाखेरि उहाँले के भन्नुभयो, जहाँसुकै जा जेसुकै गर, मलाई मतलब छैन भन्नुभयो। ईश्वर धन्यवाद, हजुरको इच्छा के छ मैले पनि त्यही छ भनेर परमेश्वरलाई बेलुका प्रार्थना मागे, प्रार्थना बसेँ। त्यसपछि बिहान भयो, श्रीमान अफिस जानुभयो, केही पनि भन्नु भएन। 12-1 बजिसकेको थियो। म त धेरै टाढाबाट आउनु पर्यो, 2.5 घन्टा लाग्छ जाम हुँदाखेरि मलाई यहाँ आउनलाई। अनि मैले यहाँ माइजू आफ्नै हुनुहुन्थ्यो, माइजूकोमा आएर जानुपर्ने। अनि 12-1 बजिसकेको थियो। मैले म्यामलाई माइजूलाई भने, माइजू म के गर्ने, मैले त सामान सबै ठिक पारिसकेँ, मेरो श्रीमानले के भन्नुहुन्छ होला भनेर भने। अनि माइजूले भन्नुभयो, तिमी हिम्मत गर, डर नगर, हिम्मत गर, परमेश्वर हुनुहुन्छ भनेर भन्नुभयो। उहाँले यति उत्साहित गराउनु भयो। अनि त्यसपछि मैले श्रीमानलाई भने, मैले फोन गरेँ, आँट गरेँ, जे होला होला, श्रीमानले जे भन्नुहुन्छ त्यही गर्छु भनेर मैले श्रीमानलाई फोन गरेँ। म जान्छु है भनेर भन्नुभयो। हुन्छ जाउँ न त भन्नुभयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। माइजूकोमा आएर बसेँ। मैले श्रीमानले फोन गर्नुहुन्छ होला भनेर सोचेको पनि थिइनँ। श्रीमानले के भन्नुभयो, तिमी कहाँ छौ भनेर भन्नुभयो। म माइजूकोमा बसेको छु। होइन होला भन्नुभयो। हो कि म माइजूकोमै बसेको छु, भोलिको लागि तयारी गर्दैछु भनेर भने। अनि त्यसपछि मेरो श्रीमानले पनि के भन्नुभयो भने, कहिले पनि सोध्नुहुन्न थियो त्यसरी, तिमीले खर्च लग्यौ कि लगेनौ के हो भनेर भने। मैले खर्च लगिसकेको छु, भाइ मार्फत लगेको छु, भाइलाई दिनु भनेर भने। होइन म तिमीलाई भेट्न आउँछु, तिमीलाई पनि दिन्छु भनेर भन्नुभयो। यति धेरै टाढा छ आउनु पर्दैन भनेर भन्नुभयो। भने मैले, उहाँले आउँछु भन्नुभयो। त्यसपछि आएर कुरा गरेर खर्च सर्च दिएर राम्रोसँग जाऊ है भन्नुभयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। अनि महिमा गर्न गयौँ। महिमा गर्न जाँदाखेरि धेरै उत्साहित भयौँ। जाँदा पनि भजन गीत गायौँ, आउँदा पनि हामी यहाँ आउँदाखेरि 2 बजिसकेको थियो। त्यो समयमा हामी धेरै भजन गाएर गीत गाएर उत्साहित भयौँ। अनि श्रीमानले फोन गर्नुभयो, उहाँ पुगिसकेपछि कहाँ बस्ने, के गर्ने होला, के खाने होला, तिमी कहाँ छौ भन्नुभयो। त्यसको चिन्ता गर्नु पर्दैन, यहाँ सर म्यामजीहरूले सबै समस्यालाई हल गर्नुभएको छ भनेर भन्नुभयो। त्यसरी म कहीँ जाँदाखेरि फोन गरेर के हो कसो गरेर कहिले पनि सोध्नु भएको थिएन। यसमा पनि परमेश्वरले गर्नुभएको नि, यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। अस्ति शनिबारको दिन थियो, म बिहान प्रार्थनामा बसिरहेको थियो। मेरो पनि मेरो माइती त उता।
बेलटार हो, उदयपुर हो। मेरो बुवा जन्म दिने बुवाले भन्नुभयो, बिहान प्रार्थना बसिरहेको थियो, फोन गरेर भन्नुभयो, यसरी चिच्याउँदै भन्नुभयो, आठा आया भन्नुभयो, के भयो बुवा, के भयो भनेर भने। अनि मलाई त यस्तो उहाँलाई प्रेसर थियो, प्रेसरले आँखामा हानिसकेको थियो। अनि मैले परमेश्वरको योजना परमेश्वरलाई सुम्पिदिएँ। अनि त्यसो भन्नु हुँदैन, ईश्वरको सन्तान भएर पनि यस्तो भन्नुहुन्छ, परमेश्वरले त ठिक गरिसक्नु भएको छ, ठिक भइसकेको छ, म प्रार्थना बसेको छु, तपाईँलाई ठिक भइसकेको छ भनेर भने। उहाँले फोन राखिदिनु भयो। मैले परमेश्वरलाई जिम्मा दिएँ। म महिमा गर्न आएँ, महिमा गरिसकेपछि प्रार्थनामा पनि मागिदिइसकेको थिएँ। अनि बेलुका जाँदाखेरि उहाँले भन्नुभयो, नानी मलाई त अलिक सन्चो भयो, मलाई चङ्गाइदेऊ न भन्नुभयो। मैले परमेश्वरको योजना भएर होला, मैले उहाँलाई चङ्गाइदिएँ। चङ्गाइदिएपछि उहाँले के भन्नुभयो, मैले धेरै कुरा सम्झाएँ। उहाँलाई सम्झाइसकेपछि उहाँलाई मैले के भने, म सामान उठाउँछु, तपाईँले पनि सामानद्वारा गर्नुहोस् है भनेर भने। मैले सामान उठाएँ। भोलिपल्ट 7-8 बजेतिर छोरी मलाई त राम्रो भइसक्यो, एकदम ठिक छु, खाना खाइसकेँ मैले भनेर। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। मेरो अस्ति 6-7 दिन भइसकेको थियो, यो संसारीको अनुसार यो दाँत त मेरो यस्तो माथिबाट यति फुटेर आएको थियो, अर्को तल्लोबाट राम्रैबाट आयो, माथिबाट आउँदाखेरि यसरी यहाँ फुट्यो कि मासु नै प्र्याङ्गै भएर फुटेर आएको थियो। पहिले पहिले त अलिअलि दुख्थ्यो, खाना खानु हुने भएको थियो, तर यो चोटि त यति साह्रो पार्यो कि 3-4 रात त म त रातभरि नै सुत्न सकिनँ। श्रीमानले भन्नुभयो त्यस्तो भयो भने त क्यान्सर हुन्छ, भाइले पनि भन्नुभयो क्यान्सर हुन्छ, हस्पिटल जानुपर्छ, यो औषधि खा, त्यो यति दुष्ट शैतानले चलाए मलाई, यो कमजोर होस्, यसलाई मैले गिराउनु पाओस् भनेर त्यसले मलाई त्यसरी गर्न थाल्यो। मैले एक मन मेरो आत्मामा परमेश्वर हुनुहुन्छ, म कहीँ जान्न, औषधि पनि खाना, औषधि दिनेवाला पनि डाक्टर हुनुहुन्छ, हस्पिटल पनि हुनेवाला डाक्टरले परमेश्वर हुनुहुन्छ भनेर मैले एक चित्त मन दिएर गरेँ। मैले खाना पनि खाना, सिर्फ मैले के खाएँ भने फुर्तीको भरमा बसेँ, 4-5 दिन त फुर्तीको भरमा बसेँ। त्यसपछि मैले बिस्तारै परमेश्वरसँग मागेँ। मैले अनि झौली पकाएर एकदम बच्चाले खाने भन्दा पनि त्यो पानी जति सरी जति खाने जस्तै बनाए दुष्ट शैतानले। रातभरि परमेश्वरसँग मागेको छु, कति दुखेको छ। अनि श्रीमान पनि रातभरि सुत्नु भएन, हस्पिटल जाउँ भन्दा पनि मान्दैन, यस्तै भन्नुभयो। अनि मैले परमेश्वरसँग भने, पिता हजुर जान्नुहुन्छ, म केही पनि जान्दिनँ, हजुरले जान्नुभएको छ, यो मेरो यो भित्रमा मुखभित्र के पलाएको छ, के भएको छ मैले देखेको छुइनँ। हजुर मेरो सचमा आत्मामा सत्य हुनुहुन्छ भने मलाई भला चङ्गाइ गर्नुहोस्, पर्सि मैले गवाई भन्ने योग्य गराउनुहोस् है भनेर भनेको थिएँ। आज 2-3 दिन भयो, अलिक खाना खाने योग्य परमेश्वरले गराइसक्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। म त यही साग यहीँनिर जुटेको हो। अस्तिको दसैँमा मैले रामेछाप हो मेरो घर, श्रीमानको घर। अनि त्यस ठाउँमा जाँदाखेरि रामेछाप गैराचोक ठाउँमा के अरे हरि सर र जानुका म्यामलाई पनि सुसम्मान गर्न चाहन्छु। उहाँहरूले उहाँ यहाँदेखि नै महिमा लगेर लिएर जानुभएको थियो, उहाँ महिमा खोल्नु भएको थियो। त्यस ठाउँमा पनि म त्यो ठाउँमा त दसैँमा जान्थेँ, तिहारसम्म बस्थेँ। त्यस ठाउँमा पनि परमेश्वरको योजनालाई 7-8 महिनासम्म महिमा गरेर आउने योग्य बनाउनु भएको छ। त्यसमा पनि यस्ता यस्ता गवाई दिनुभएको छ कि परमेश्वरको योजना होला। एउटा म्याम यति दुखी भएर आउनुहुन्थ्यो जहिले पनि, म्याम यस्तो भयो उस्तो भयो, पाठे घर डक्टरले अपरेसनको लगाई तयारी हुनु भनेर भनेको थियो। उहाँ रुँदै आउनुहुन्थ्यो। उहाँले त घर परिवारमा पनि गाउँमा त बाख्रा बस्तु यताउता पाउनुहुन्छ, त्यो सबै त्यागिसकेको थियो। उहाँ आउँदाखेरि पाठेघर यसरी तल्लो पेट समातेर आउनुहुन्थ्यो, रुँदै आउनुहुन्थ्यो, म्याम यस्तो भयो उस्तो भयो, ठिक भइसकेको परमेश्वरको सन्तान हुनुहुन्छ, ठिक भइसकेको छ, केही हुँदैन भन्दाखेरि उहाँले त्यो डक्टरको अपरेसन गर्ने समयमा डक्टरले भन्नुभयो अपरेसन गर्नु पर्दैन, तपाईँलाई ठिक भइसकेको छ भन्ने योग्य परमेश्वरले गराउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। त्यहाँ पनि धेरै धेरै खुट्टा पनि दुख्थ्यो, हरेक किसिमको रोगहरू आउनुहुन्थ्यो, भलाचङ्गै गरेर जानुहुन्थ्यो, भलाचङ्गै भएर जानुहुन्थ्यो। सुख शान्ति नपाएको यस ठाउँमा आएर सुख शान्ति पाइँदो रहेछ, परमेश्वर त महान हुनुहुँदो रहेछ भनेर 15 दिन बस्थेँ, दसैँमा जान्थेँ, त्यति मात्रै बस्थेँ। गाउँमा बस्न एकदम मनै हुँदैन, यो ठाउँमा बसेर म के गर्न सक्छु र, पहाड हो तराईबाट बिहे गरेर रहेको, यो ठाउँमा बसेर के गर्न सक्छु र, म यो ठाउँमा बस्दिनँ भनेर कति रुन्थेँ, तडपिन्थेँ। जन्म दिने मम्मीलाई भन्थेँ म यो ठाउँमा बस्न सक्दिनँ, म केही गर्न सक्दिनँ, म यस्तो छु त्यस्तो छु भन्दाखेरि मेरो जन्म दिने मम्मीले के भन्नुहुन्थ्यो, के गर्छौ त छोरी, तिम्रो कर्मै थियो यस्तो छ। परमेश्वरले भन्नुभयो फेरि तिमीलाई मैले तिम्रो मम्मीको गर्भमा सृष्टि गरेको हो भने तिमीलाई मैले यही ठाउँमा महिमा दिएको छु, यसमा नि उत्साहित हुनुपर्छ भनेर 6-7 महिना महिमा गरेर आउने योग्य बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। मेरो त गवाई मैले धेरैचोटि कोसिस गरेँ। अस्ति पोखराबाट आइसकेपछि राजेश सर र म्यामजीहरूले पनि गवाई भन्नको लागि अगाडि बढाउनु भयो। मलाई डरको आत्मा, एकदम डरको आत्मा परमेश्वरसँग, अनि मैले एकदम फिल गरेँ कि मैले त गवाई भन्नको लागि अरू कति दौडधुप गर्छ भने मलाई त खुद सरजीले बोलाउनु भएछ, मैले किन इन्कार गरेँ होला भनेर आफैले आफूलाई कति गिल्टी फिल गरेँ। परमेश्वरलाई मागेँ, परमेश्वर पिता यो के भइरहेको छ, म आफैले आफूलाई कति पछुतो गरेँ। आज त म परमेश्वर गवाई भन्छु नि भनेर अगाडि सकेको थिएँ। एकदम डरको आत्मा के ममा धेरै डरको आत्मा। आज परमेश्वरले यस स्टेजमा पनि गवाई भन्ने योग्य बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले दबाई भइसक्यो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हामीहरूको आत्मामा हुनुहुन्छ, कुनै चिज वस्तुमा होइन, परमेश्वर पिता भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, त्यसै गरी कपन हाइटमा रहनुहुने सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर र त्यसै गरी हाम्रो यस मैती बसपारमा रहनुहुने हाम्रो अग्रज अगुवा दुवै राजु सर हजुर, हेमा म्याम हजुर र कल्पना म्याम हजुरलाई एकै मुष्टमा सम्मान साथै नमन गर्न चाहन्छु र भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी आज गुरु पूर्णिमाको दिन हामीलाई गुरुको स्थान दिएर ईश्वरबाट निस्केका वचन शिक्षा खुवाउनु हुने हाम्रो अग्रज अगुवा सम्पूर्ण अग्रज अगुवामा उच्च सम्मान गर्न चाहन्छु र परमेश्वरको आशिष भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण लिडर सरजी म्यामजीहरूमा पनि शिर निहुराएर नमन गर्न चाहन्छु। त्यसै गरी बाद्यवादनमा हुनुहुने सम्पूर्ण म्युजिक टिमलाई र परमेश्वरको राज्यमा आउनुहुने आत्मिक जनहरूमा पनि म पर्वा पाण्डेको तर्फबाट शिर निहुराएर नमन गर्न चाहन्छु र परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। आज बुधबारको दिन सिक्ने सिकाउने र अन्य भाषाको दिन हामीहरूले पनि पालो कुरेर बस्नुपर्छ। हजुर, हामीले गवाई वचन हरेक कुराको पनि समय हुन्छ, समय अनुसार चल्नुपर्छ। गवाई धेरै हुन्छ, छोटो टाइम हुन्छ। हजुर, सबैजनाले धैर्य धारण गरेर सुनिदिनु होला। आफ्नो स्थानमा दुःख कष्ट समस्या त हिजोको दिनमा नि भोगेको थियौँ, तर परमेश्वरको राज्यमा आएर हामीले यही गवाईद्वारा जीवन पाएका छौँ। यही गवाईद्वारा हाम्रो शरीरमा उद्धार भएको छ, घर परिवारमा उद्धार भएको छ भनेर विश्वास गर्नुहोस्। यही गवाईद्वारा दबाई हुने हो। परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी मलाई सुसमाचार सुनाउनु भयो लमजुङबाट मेरो आमाले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र गरान चङ्गाई गरिदिनु भयो टेकबहादुर सरले, उहाँलाई पनि ईश्वरको आशिष परिराखोस् भन्न चाहन्छु। र परमेश्वर पिता चिन्नु नै मेरो जीवनको ठुलो गवाई हो। परमेश्वर पिता चिन्नु नै महान गवाई हो। परमेश्वर पितालाई नचिनेको भए हामी सबै कहाँ पुगिसक्थ्यौँ, कुन ठाउँमा हुन्थ्यौँ, कहाँ हुन्थ्यौँ, कहाँ भौतारेर हिँड्थ्यौँ। परमेश्वर पितालाई जान्नुहुन्छ। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। म पनि मेरो शरीरमा धेरै समस्या भएर कहाँ गएर शान्ति होला भनेर हिँडिरहेको बेलामा मेरो आमाले त सुसमाचार त मलाई 13 वर्ष अगाडि सुनाउनु भएको थियो। परमेश्वरले चुन्नु पर्यो नि। मैले अनेक निन्दा गरेर अनेक धर्मको नाम दिएर मैले निन्दा गरेँ त्यति बेला। पिता परमेश्वर तर शरण त परमेश्वरको राज्यमा लिनु नै थियो नि। म सानैबाट धेरै देवी देवता धेरैमा आस्था गर्ने विश्वास गर्ने व्यक्ति थिएँ। मलाई 4-5 वर्षको अब समयमा मलाई गाउँमा म आमासँग कुवामा नुहाएर घर फर्किरहेको अवस्थामा मेरो शरीरमा कुनै कपडा थिएन र मलाई एकैचोटि त्यो सर्पले पुरै गोडाबाट डोरी मेले जस्तो गरेर टाउकोसम्म बेरेर मलाई पुरै लडाएको थियो। म बेहोसी हालतमा ढोकामा गाग्री बोकेर उहाँ रुँदै कराउँदै गरेर नजिक जान खोज्दाखेरि त्यो सर्पले एकदम सुसाएर आमालाई टोक्न खोजेछ। तर मेरो शरीरमा त केही गरेको थिएन। म लडीबुडी ढुङ्गा माटोमा लडीबुडी लडीबुडी गर्दै मलाई 10-15 मिनटपछि ऊ आफै छोडेर गएछ। म बेहोसी हालतमा थिएँ। त्यसपछि मलाई पछि होस आयो, धेरैजना मान्छे हुनुहुँदो रहेछ। सांसारिकले त भन्नुहुन्थ्यो हिजोको दिनमा तिमीलाई नागले बेरेको हो नानी, धेरै भाग्यमानी हुन्छौ भन्नुहुन्थ्यो। संसार नबुझ्दा त धेरै कुरा दुःख कष्टमा झेलेको थिएँ। नाग हुन्थ्यो भने किन दुःख दिन्थ्यो, किन परमेश्वर चिन्न पाउँथेन र मैले? सुखै सुख हुन्थ्यो भने परमेश्वर चिन्थ्यौँ र हजुर हामीले चिन्ने थिएनौँ। त्यसपछि मलाई धेरै दुःख कष्ट दिन थाल्यो। 10-11 वर्षबाट मलाई पेटमा समस्या, हरेक समस्या निकाल्न थाल्यो, पाठीघरमा समस्या निकाल्न थाल्यो। 11 वर्षमा मिन्स भएबाट मलाई समस्यै समस्या गुजार्दै आएको थिएँ। समस्या त शिरबाट पाउसम्मै समस्या छ। मैले गवाई भनेरै सक्दिनँ, परमेश्वर पिता जान्नुहुन्छ मलाई कति दिनुभएको छ पिताले गवाई भन्ने कुरो परमेश्वर पिता जान्नुहुन्छ। पितालाई धन्यवाद। मसीह येशूको नाममा टाउको दुखेपछि मैले थप्न खानै सक्थिनँ। म यति गाह्रो भएर म 2-3 दिनसम्म अचेत जस्तो भएर लड्न पर्ने थियो। त्यसपछि नाक कान घाँटीमा समस्या थियो। ध्यान दिएर सुन्नु होला, यही गवाईले दबाई हुने हो। नाक कान घाँटीमा समस्या थियो, घाँटीमा टन्सिलको समस्या हुने, स्वर बस्ने, घाँटी बस्ने एकदम गाह्रो हुने थियो। नाकमा अपरेसन गर्नुपर्छ भनेर 3 जना डाक्टरले नाकको हड्डी बाङ्गिएको छ, नसा सुकेको छ, यसले धेरै गाह्रो हुन्छ भनेर पहिला पहिला धेरै दुःख दिएर अपरेसन गर्नुपर्छ भन्नुभयो। तर म परमेश्वर पिताले चुन्नु थियो, म पछाडि नै हटिरहेँ। आँखामा मासु पलाएर धेरै अगाडि एउटा आँखा त फालेको थिएँ, त्यो कस्तो सम्झेर अर्को आँखा पनि फालिहाल्नुपर्छ भन्दा पनि मैले फालेको थिइनँ। परमेश्वरले चुन्नुभयो, यस राज्यमा ल्याउनु भयो, आँखाको समस्या पनि हटाउनु भयो। परमेश्वर पितालाई धन्यवाद म येशूको नाममा। र मेरो सानै अवस्थादेखि ग्यास्ट्रिकको समस्या, केही खान हुने थिएन, अल्सर भएको थियो, 16-17 वर्षमा अल्सर भएको थियो। त्यसपछि पाठेघरमा समस्या, त्यत्तिकै बिहा भएको 22-23 वर्ष के अरे वर्षको उमेरमै मलाई पाठेघर बच्चा भएकै छैन, पाठेघर फाल्नुपर्छ भन्ने अवस्थामा पुर्याइदिइसक्यो होइन। पाठेघरमा हर्मोनको अनब्यालेन्स भन्छ, पाठेघरको इन्फेक्सन भन्छ, समस्यै समस्या लिएर हप्ता दिन 15 दिन त हस्पिटल धाइरहनु पर्ने थियो। धामी झाँक्री डाक्टर माता सब चिज देवी देवता म सबै चिजबाट थाकिसकेको थिएँ। पिता हजुरलाई धन्यवाद। परमेश्वर पिता चिनेर नै आज आनन्दको जीवन परमेश्वरले दिनुभएको छ। र मैले सर्प बेरेका कुरा त गरेँ र मैले त्यो नाग भन्ने चिजलाई यति माने, मैले यति माने, सानै उमेरदेखि मलाई धेरै समस्या गर्थ्यो। कहिले आँखै नदेख्ने बच्चै अवस्था पनि आँखै नदेख्ने अवस्थामा मलाई अर्काले डोराउनु पर्ने अवस्था हुन्थ्यो। सधैँ नाग लागेको छ, सधैँ पोलेको छ, हड्डी नसामा समस्या, ढाडमा समस्या, हात गोडा बाउडिने नसाको औषधिहरू खान पर्ने थियो। अहिले परमेश्वरले ती समस्या पनि हटाएर परमेश्वरको राज्यमा उत्साहित भएर नाच्ने शक्ति कसले दिनुभएको छ? हजुर परमेश्वर पिताले। हिजोको दिन त्यो दुष्ट शैतानले खाएको भिटामिन, शरीरको पोषण तत्त्व पनि केले खाएको थियो त? दुष्ट शैतानले खाएको थियो। आज परमेश्वरको वचनले शक्ति सामर्थ्य दिएर हरेक ठाउँमा उत्साहित भएर हिँड्न सक्ने शक्ति सामर्थ्य परमेश्वर पिताले दिनुभएको छ। पितालाई धन्यवाद। र जति मान्थेँ मैले त्यो नाग त्यति नै मलाई दुःख दिने गर्थ्यो। र मैले नागको काठमाडौँ बसेर पनि थान बनाएर पूजा गरिरहेको थिएँ, तर मलाई डसिरहने, दुःख दिइरहने, सपना पनि ठुङ्किरहने, डसिरहने, त्यस्तो गर्न थालेपछि मैले परमेश्वरको राज्यमा आएँ। आएको 2-4 महिनामा मैले त्यति धेरै त मैले पनि बुझेको थिइनँ, सुरुमा गएँ। त्यसपछि मैले वचनमा सुने, परमेश्वरको वचनमा परमेश्वरले भन्नुभएको रहेछ, देवी देवता भनेर तिमीले जुन चिजलाई मानिरहेका छौ नि, तर त्यो त शैतानको रूप लिएर आएको, बुझेको थिएनौँ। त्यसलाई नै हजुर भनेको छ, त्यसलाई नै अनेक थरी भाग दिएको छ, त्यसले त डसिरहेको थियो। तैपनि मैले बाध्य भएर पूजा गर्न लागिरहन्थेँ, श्रीमान रिसाइरहनुहुन्थ्यो, केही छैन, देवी देवता सब चिज वैका दियो भन्ने उहाँ सधैँ, तर मलाई धेरै गर्नुपर्ने थियो। त्यही कुरामा सधैँ झगडा परिरहन्थ्यो र परमेश्वरको वचनद्वारा पालना गरेँ। त्यसै अनुसार मलाई नागको त्यो पूजा म गर्दिनँ, अब यो नाग होइन रहेछ, यो दुष्ट शैतान रहेछ भनेर जुन दिनबाट त्यसलाई मैले बिदा गरेँ, अब म गर्ने छैन, मैले धेरै दुःख कष्ट पाएँ भनेर त्यसलाई बिदा गरिदिनु। अब जे गर्नुहुन्छ हजुरले एकचोटि अब यो जहाँ जाने हो जाऊ भनिदिनु भनेपछि नभए त्यो थान नजिक जानै नहुने, केही गर्नै नहुने, मलाई नजिक परेन। कति डरको आत्मा हालेको थियो त हिजो परमेश्वर पिता नचिन्दा डरको आत्मा हालिदिएको थियो, डराउने, अनेक तर्साउने, एकदम कमजोर मन गराएर जहाँ हिँड्दा पनि त्यस्तो डरको आत्मा हालेको थियो भने परमेश्वर पिताले भन्नुभएको छ नि त, संसारबाट थाकेकाहरू म कहाँ हो न त, तिम्रो गरुङ्गो भारी बिसाऊ, म तिमीलाई विश्राम दिनेछु। यसै त भन्नुभएको होइन नि त। वैद्यलाई रोगी, रोगीलाई वैद्यको खाँचो पर्छ, निरोगीलाई पर्दैन। वैद्य त को हुनुहुन्थ्यो? हाम्रो परमेश्वर पिता हुनुहुन्थ्यो। हाम्रो सम्पूर्ण समस्या शरीरको मात्र होइन नि हजुर, हजुरहरूले घरको आर्थिक, नैतिक, भौतिक, शारीरिक सम्पूर्ण समस्या लिएर आउनुभएको छ नि त। सम्पूर्ण रोग हो नि त त्यो समस्या, शरीरको रोगलाई सम्पूर्ण समस्या परमेश्वर पिताले येशू मसीहको नाममा हटाउनु भएको छ। निरोगीलाई त केही चाहिँदैन, त्यो त ठिक आउँछ, तर दुःख पनि त घुमेर आउँछ नि हजुर। निरोगीलाई खाँचो छैन किन भन्नुभएको छ त? जसलाई समस्यै परेको छैन त्यसले निन्दा गर्छ, अविश्वास गर्छ। जसलाई समस्या पर्छ त्यो के हुनुपर्छ? फेरि घोप्टेरै आउनुपर्छ, होइन त हजुर? परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। र त्यसै गरी अहिले जेठको लास्टमा मेरो भिनाजु मामाको छोरी 2-3 वर्ष अगाडि ग्रहण गरेर जानुभएको थियो, तर उहाँले विश्वास गर्नु भएन। उहाँलाई हालत समस्या आउँथ्यो, उहाँले विश्वास गर्नु भएन। तर भिनाजुलाई अहिले 81 प्यारालाइसिसले मुख यहाँ यता धेरै उतासम्म पुऱ्याएर र पुरै एउटा हरै नचल्ने अवस्था भएर आइसियुमा भर्ना गर्नुपर्ने अवस्था आएछ। उहाँले भर्ना गरेपछि मलाई म्यासेज गरेर, प्रभा यस्तो भयो, भिनाजुलाई पुरा आइसियुमा राख्न परेछ भन्नु। म आत्तिनँ कति पनि, म जाँदा पनि गइनँ तुरुन्तै। पिता हजुर जान्नुहुन्छ, जे जान्नुहुन्छ, मैले देख्दा खडा बनाइसक्नुहुन्छ है पिता, म केही जान्दिनँ भनेर मैले अन्य भाषा गर्दै खाना गर्दै बेलुका बुधबार लानुभएको थियो भने मैले शनिबारको महिमा सकेर बल्ल उहाँलाई भेट्न जान्छु भनेर हस्पिटल जाँदा म सही सही आइतबार आइसियुको बिरामी बेडमा सारेर घर पठाउनु भयो। पिता हजुरको योजना, पितालाई धन्यवाद म येशूको नाममा। र त्यसै गरी मेरो शरीरमा हालत आएको थियो, तर मैले मेरो शरीरको वास्तै गरिनँ, किनकि हिजोको दिनमा कहाँ जाने होला, अब मर्न पर्यो। मान्छेको उपाय यही त हो नि, संसारबाट थाकिसक्यो, संसारलाई दुःख दिइसक्यो, यो गरेर बाँच्नुभन्दा त मर्न ठिक भन्ने अवस्था पुऱ्याएको थियो नि। तर आज परमेश्वरको दुई धारे वचन, तरबार जस्तो वचनले के सिकाउनु भएछ परमेश्वरले? धैर्य गर मेरो सन्तान, ममा भरोसा गर, विश्वास गर, तिमीलाई म जीवनको मुकुट दिनेछु। दिनुभएको छैन त हजुर? दिइसक्नु भएको छ। त्यसै गरी 90 वर्ष पुग्न लाउनु भएको हजुरआमालाई 81 दुष्ट शैतानले लडाएछ, मेरो फुपू दिदीलाई हस्पिटल पुऱ्याउनु भएछ। तर म भोलिपल्ट जाँदा त उहाँ अचेत अवस्थामा लडिरहनु भएको। के हो पिता, म जान्दिनँ, कान सुन्नुहुन्न। त्यसपछि मैले कानको प्वालमै गएर गरन चङ्गाइ गरेँ। त्यसपछि उहाँले आमिन भन्न 2-3 चोटि बोल्नु पर्यो कानको प्वालमा। मैले सांसारिक अगाडि मलाई गाह्रो थियो, त्यही पनि मैले एक्लो पारेर पितासँग माग्दै मैले गरन चङ्गाइ गरेँ। उहाँलाई क्यान्सर भयो, अब बाँच्नुहुन्न भनेर डाक्टरले के बोलेको थियो रिपोर्ट नआउँदै सबै परिवार आत्तिएर सबैले आशा मार्नु भएको थियो, तर म कति पनि आत्तिएको थिइनँ। मैले वचन खेलाउँदै भने 2 दिन, 3 दिन, 5औं दिन, 10औं दिन लडाउला दुष्ट शैतान, तर म कालको पनि महाकाल बनेर उठाउने त म छु नि। परमेश्वर पिताले त वचनमा भन्नुभएको छ नि। त्यसै गरी यही वचनलाई खेलाएर म कति पनि निर्धक्क भएर म डराइनँ र परमेश्वरसँग मागिरहेँ र उहाँका सम्पूर्ण रिपोर्टहरू नर्मल आयो। परमेश्वर पिता हजुरलाई धन्यवाद। उहाँलाई लडाएपछि तर म एक हप्ता गएन, उहाँले मलाई मात्रै खोजिरहनु भएछ। मैले उहाँले बुझ्नु भएको छ, अरूले बुझ्न नबुझे पनि मैले चङ्गाई एकछिन एकछिनमा चङ्गाई गर्दै वचन खेलाउँदै उहाँको कानको पालमा गएर भन्दा उहाँले बुझेर होला म गएको बेला आनन्दले मसक्क निदाउने मान्छे अरू गए गाह्रो भएर छटपट्टि हुनुहुन्छ भन्नुहुन्थ्यो, तर उहाँले मलाई मात्रै खोजिरहनु हुँदो रहेछ। परमेश्वरको स्वर्गदूत खडा गरेर मलाई पुऱ्याउनु भएको थियो नि त, उहाँले बुझ्नु भएको छ नि त, नानी कहाँ गइस् अस्ति पनि सच्चाइ गइस्, मलाई चङ्गाई गरिदिए। यति गाह्रो अवस्था बनाएर लडाए, सबैजनाले आशा मार्नु भएको थियो, तर परमेश्वरले उठाउनु भयो नि त। परमेश्वर पितालाई धन्यवाद। मसीह येशूको नाममा गवाई त कति धेरै दिनुभएको छ, समय सबैले टाइम टेबल हेर्नुपर्छ र मेरो घर परिवार मेरो आफन्तमा दिनुभएको गवाईले हजुरहरू सम्पूर्णको घर परिवारमा गवाई भइसक्यो भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा।
सर्वशक्तिमान जगतकै मालिक सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, त्यसै गरी जति पनि स्थानमा सत्यताको बिरुवा रोपेर सत्यताको ईश्वर हुनुहुन्छ है भनेर चिनाउनु हुने जति पनि अग्रज अगुवा सम्पूर्णमा एकै मुष्टमा सुसम्मान तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रा केन्द्रीय प्रमुख सुशीला म्यामजी हजुर, प्रकाश सरजी हजुरमा पनि एकै मुष्टमा सुसम्मान तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। उहाँको समस्त फ्यामिलीमा पनि ईश्वरको भरिपूर्णको आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी यस काठमाडौँ मुटु कोपन हाइटको हाम्रो सन्तोषी म्यामजी हजुर, रविन्द्र सर हजुर, उहाँको सम्पूर्ण फ्यामिलीमा एकै मुष्टमा सुसम्मान तथा तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसै मैती शाखा बसपार एरियामा रहनुहुने हाम्रो चारैजना अगुवा सरजी हजुर, राजु श्रेष्ठ सरजी हजुर, अधिकारी सरजी हजुर, हेमा म्यामजी हजुर र कल्पना अधिकारी म्यामजीहरू, साथै उहाँको समस्त फ्यामिलीमा एकै मुष्टमा सुसम्मान तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिता, आज गुरु पूर्णिमाको दिन हाम्रा गुरु येशू मसीहलाई आत्मैदेखि हामी सम्मान गरौँ र हाम्रा अगुवाहरूलाई एकदम जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी दायाँ बायाँ रहनुहुने सम्पूर्ण लिडर म्याम हजुरलाई एकै मुष्टमा सुसम्मान साथै वाद्यवादनमा रहनुहुने सम्पूर्ण सरजी हजुरलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र यस स्थानमा रहनुहुने जति पनि ईश्वरका आत्मिक सन्तानहरूमा पनि म कमला अधिकारीको तर्फबाट आत्मैदेखि सुसम्मान तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। र यस स्थानदेखि धर्मस्थलीमा लगेर महिमाको सत्यताको बिरुवा रोप्नुहुने नानी मैया म्याम हजुरलाई पनि आत्मैदेखि सुसम्मान तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर पिताले यस समय धर्मस्थली शाखामा महिमा गरेर मेरो सन्तान भनेर त्यता खडा गराउनु भएको छ पिता, यसको लागि पनि हजुरलाई धन्यवाद। कतिजनाले सर जी खै बाबु खै किन आउनुहुन्न आज भोलि भनेर सोधिरहनुहुन्छ। अहिले घर बनाएर त्यस स्थानमा सरेको हुनाले नानी मैया म्यामको शाखा जो धर्मस्थलीमा हामीलाई पाएक परेको हुनाले त्यस स्थानमा हामी महिमा गर्ने गरेका छौँ र यस स्थान मैतीमा पसल हुनाले म यता आउँदा यता जुट्ने गरेको छु। सबैलाई जानकारी होस्। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाम। त मैले गरान पाएँ कश्मीरा मरासैनी म्याम हजुरबाट र मैले चङ्गाई पाएँ हेमा म्याम हजुरबाट। उहाँलाई पनि एकै मुष्टमा सुसम्मान तथा ईश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। त मैले सुसमाचार पाएँ मेरै साथी रिता श्रेष्ठ प्रधानबाट, उहाँलाई पनि ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। त मैले ईश्वर चिने मेरो छोराको कारणले परमेश्वरलाई धन्यवाद। मेरो छोरा जो जन्मिँदै अशक्त लुलो थिए, जो धेरैजनाले देखिसक्नु भएको छ, त परमात्मा परमेश्वर पिताले आज उठाउनु भएको छ, खडा गराउनु भएको छ। जो लुलो ढाडमा बोकेर हिँड्दा पनि टाउको र खुट्टा एकै ठाउँमा हुने बच्चालाई आज फलामको जस्तो दरिलो शरीर बनाउनु भएको छ। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त परमात्मा परमेश्वर पिता हिजोका दिनमा खाना खुवाउन नसक्ने, जति पनि दुध र लिटो जाउलो खुवाउँदालाई पनि उसको मुख एउटा हाम्रो दुईटा हातले उकाउने, अर्को एकजनाले मुखमा हालिदिने र नाक थुनिदिने गर्नु पर्थ्यो कति वर्षसम्म। त परमात्मा परमेश्वर पिता आज हामी जे खान्छौँ त्यही खाने योग्यको बनाउनु भयो। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। धेरै दुःख कष्ट र दलदलमा थियौँ, त्यति दुःख कष्ट दलदल छोराको अवस्था त्यस्तो त जताततै शैतानले चलाउँदा पनि म अति घामट थिएँ कि मैले परमेश्वरलाई धेरै निन्दा गर्थेँ हिजोको दिनमा। त परमात्मा परमेश्वर पितालाई क्षमा गर्दै यस स्थानमा पाइला टेकेको थिएँ। त परमात्मा परमेश्वर पिताले मलाई एकै दिनमा गवाई दिनुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त परमात्मा परमेश्वर पिता महान हुनुहुन्छ। त मलाई पनि शिरदेखि पैतालासम्म अनगिन्ती समस्या थियो, टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्या, 14 वर्षसम्म अल्सरको औषधि खाएको थिएँ। त मलाई पाइल्स थियो, घुँडा दुख्ने समस्या थियो, पैताला पोल्ने, हात खुट्टा झमझमाउने, पाठेघर ड्यामेज भइसकेको थियो। एकदम दुःख पीडा कष्ट रोगै रोगमा म डिप्रेसनमा थिएँ। त्यसै अवस्थामा म बाबु 15 महिना अगाडि सर बाबु आउँदा पनि म एकदम घमण्ड गर्दै म घरमै बसेको थिएँ र 15 महिना पछाडि फेरि मलाई स्वर्गदूत खडा गरेर मेरो परमात्मा परमेश्वर पिताले मलाई फेरि सुसमाचार सुनाएर यस स्थानमा ल्याउनुभयो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। जो म बुधबारको दिनमा यस स्थानमा आएको थिएँ, बिहिबार मेरो पाइल्स पनि हरायो। मैले ढाड दुईटा बेल्ट बाँध्नु पर्थ्यो, ढाड दुखेर दुईटा बेल्ट पनि बाँध्नै छोडेँ। मलाई एक रातमा पुरा शरीरभरिको रोग परमेश्वर पिताले येशू मसीहमा हटाउनुभयो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। त परमात्मा जसरी हामीले माग्छौँ त्यसरी पाउँछौँ। त परमात्मा परमेश्वर पिताको वचन परमेश्वर पिताले भन्नुभएको छ, जो मेरा सन्तान ममा विश्वास गरेर हेर, जति पनि नहिँड्ने लङ्गडाहरू मृगको बच्चा झैँ उफ्रिनेछन्, आँखा नदेख्ने अन्धाहरूले आँखा देख्नेछन्, बोल्न नसक्ने गुङ्गाहरू बोल्नेछन्, कान नसुन्ने बहिराहरूले कान सुन्नेछन्। परमात्मा परमेश्वर पिताले दिएको यसै वचनलाई घोषणा गर्दै खेलाउँदै हिँडेको आज छोरालाई तयारी बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिताले मत्ती 7:8 पनि भन्नुभएको छ, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले मलाई ढोका ढकढकाउँछ त्यसको लागि ढोका उगारिदिनेछु। त परमात्मा परमेश्वर पिताले आज जसरी मागेका छौँ त्यसरी दिनुभएको छ। ढोका ढकढकाउँदा ढोका उगारिदिनु भएको छ। आज हरेक चिजमा आशिष दिनुभएको छ, ओतप्रोत पुग्ने गरी आशिष वर्षाउनु भएको छ। यसको लागि पनि परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता आज कति आनन्द लाग्छ, जति धेरै जनहरू देख्यो जताततै महिमा। परमेश्वर पितालाई हामी प्रार्थना गर्छौँ कि हजुरको राज्य बढोस् पिता, हजुरको महिमाले पृथ्वीको वल्लो छेउ र पल्लो छेउ ढाकोस् भनेर हामी प्रार्थना गरेका हुन्छौँ। आज जनहरूले गेटसम्म पुग्ने गरी जहाँ जुन महिमा पनि यसरी आशिष वर्षाउनु भएको छ, हरेकलाई चुनी चुनी ल्याउनु भएको छ। त्यसैले परमात्मा परमेश्वर पिताले यशायाह 43:7 पनि भन्नुभएको छ, पिता जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मेरो महिमाको निम्ति मैले सृष्टि गरेको छु र जसको आकार मैले बनाएँ र मैले नै रचना गरेँ। त परमात्मा परमेश्वर पिता यसरी वचनद्वारा भन्नुभएको छ, हामी हरेक सन्तानलाई परमेश्वर पिताले आफ्नो नाउँ, उहाँको नाउँद्वारा हामी यस महिमामा चुनी चुनी ल्याउनु भएको छ र हामी मानिसहरूको सृष्टि उहाँले आफ्नो महिमाको निम्ति गर्नुभयो। हामी बुझ्दै जानुपर्ने रहेछ। हामीले हरेक कुराहरू हाम्रो वचन शास्त्र पढ्न डराउनु हुने रहेछ कि हामीले शास्त्र जो जसले भए पनि पढ्नै पर्ने कुरा रहेछ। शास्त्रको कभर बाहिर कालो भए पनि भित्र त्यसमा गोरो छ। हजारौँ वचनहरू वचनद्वारा हामीलाई नयाँ जीवन दिनुभएको छ। त परमात्मा परमेश्वर पिताले हामीलाई नै रचना गर्नुभयो, सृष्टि गर्नुभयो, उहाँको महिमाको निम्ति गर्नुभयो। मेरो सन्तानले मेरो महिमा गरेर हिँड्ला भनेर जसले हामी परमेश्वरको महिमा गर्छौँ त्यसले आफ्नो ह्याबिटलाई पनि सुधार्नुपर्ने हुन्छ। हिजोका दिनमा हामी जति पनि ठाउँ स्थानमा बसेर अरूका कुरा काटेर समय बिताउँथ्यौँ भने आज परमेश्वरका कुरा गरेर, परमेश्वरको महिमा गरेर, परमेश्वरका वचनका कुरा बोलेर हामीले समय बिताउनु पर्ने रहेछ। आज यो मन दिनुभएको छ, यो बुद्धि दिनुभएको छ, यो आत्मा दिनुभएको छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। धन्यवाद पिता परमेश्वर। आज अन्तिम बुधबारको दिन, लिडर शिक्षाको दिन, आज सबैलाई पालो दिनुपर्ने दिन। त परमात्मा परमेश्वर पिता सबै कार्य आज लिडरबाट भएको छ। परमात्मा परमेश्वर पिता मेरो मुख भएर आज यति नै बोल्न चाहनुभयो। परमात्मा परमेश्वर पिताले गवाई त पाइलै पछि दिनुभएको छ। सबै गवाई भन्ने भने त 7 रात पनि सकिन्न। त परमात्मा परमेश्वर पिताले म लगायत मेरो सम्पूर्ण फ्यामिलीमा दिनुभएको यो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र यहाँहरूलाई परमेश्वर पिताले दिनुभएको गवाईले हाम्रो सम्पूर्ण घर परिवार म लगायत सम्पूर्णलाई दबाई भइएको छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाम।
पितालाई सम्पूर्ण जनहरू सम्पूर्णले शिरभन्दा माथि लगेर ताली बजाउँ, पितालाई सम्मान गरौँ। तीनौँ लोकको सृष्टिकर्ता परमपिता परमेश्वरलाई लाखौँ करोडौँ खरबौँ अरबौँ धन्यवाद र नमन भन्न चाहन्छु। त्यस्तै सर्वप्रथम इन्डियादेखि पोखरामा ल्याएर महिमा सञ्चालन गर्नुहुने नेपालकै प्रमुख प्रकाश वैरी सर, सुशीला कटक म्याम र उहाँको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि नमन भन्दै सुस्वास्थ्यको कामना गरौँ, सदा सर्वदा भला कामना होस् भन्न चाहन्छु। त्यस्तै पोखराबाट कपन हाइट र कपन हाइटबाट भेटीमा ल्याएर महिमा सञ्चालन गराउने Rabindra Bhattarai sir, Santoshi ma'am, Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am र कल्पना म्यामलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। र सुस्वास्थ्यको कामना गर्दछु र सम्पूर्ण परिवारलाई मेरो नमन भन्न चाहन्छु। त्यस्तै यहाँ मञ्चमा आसीन हुने सम्पूर्ण अगुवाईहरू र लिडरजन र वाद्यवादनको टिम विश्व विनोद सरलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पिताका सन्तानहरूलाई पनि मेरो हृदयदेखि नमन भन्दै सुस्वास्थ्यको कामना गर्दछु। सदा सर्वदा भला चङ्गा होस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो छोरी पढ्ने राधिकाज्यूले, उहाँलाई पनि भला चङ्गा होस् भन्न चाहन्छु। त्यस्तै मलाई ग्रहण तथा चङ्गाई गर्नुभयो गङ्गा लामा म्यामले, उहाँलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। आज गुरु पूर्णिमाको दिन र परम गुरु येशू मसीहलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु। र त्यस्तै मञ्चमा आसीन सम्पूर्ण मेरा गुरुजनहरूलाई पनि म शिर झुकाएर नमन भन्न चाहन्छु। र म जुटेको मेरो आफ्नै घर व्यवहारले हो र म यहाँ जुटेको दिनमै मैले पिताले दर्शन दिनुभयो र मेरो कार्य सब बिग्रेको कार्य 3 दिनमै मेरो सफल हुन सुरु भयो। एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को। मैले विश्वास गरेँ, जुन विश्वास अनुसार मैले प्राप्त गरेँ। र मेरो शरीरमा रोगहरू थिए र हामीसँग शरीरमा कति रोग हुन्छ भन्ने कुरा अनगिन्ती हुन्छ। तर यहाँ पिताका जुटेपछि, यहाँ महिमामा जुटेपछि मेरो सम्पूर्ण उद्धारको थलो नै यो मेपी सफाई केन्द्र हुन आयो। र मैले छिटोभन्दा छिटो नै प्राप्त गरेको के हो भने मेरो शरीरमा पाइल्स थियो, अब डिप्रेसन थियो, हरेक विभिन्न रोग थियो। तर यहाँ जुटेपछि त्यो कतिखेर निको भयो मैले थाहै पाएन। पितालाई लाखौँ करोडौँ धन्यवाद यस हो। र हजुरहरू सम्पूर्ण पिताका सन्तान भइसकेका यहाँ पाल्नु भएको छ र उहाँहरूलाई पनि मेरो केही अनुरोध छ भने विश्वास मात्र गर्नुहोस्। जस्तै रायोको गेडा जति मात्र विश्वास गर्नुहोस्, तपाईँहरूले आशिष पाउनुभयो। यसमा कुनै चिन्ता छैन, यसमा कुनै दुविधा छैन। 100% तपाईँले जे माग्नुहुन्छ त्यही पाउनुहुन्छ, जे चाहनुहुन्छ त्यही फल प्राप्त हुन्छ र पिताले आशिष दिनुहुन्छ। यसमा हुन्छ हुँदैन भन्ने दोधारमा नबस्नु। जुन मैले अनुभव गरेँ, जस्तै यो गएको बुधबार मेरो मनमा पिताले राखिदिनु भएको, मैले त होइन। यहाँ आएपछि मैले गवाही दिन पाउने बेलामा यहाँ धेरै जसो सधैँ महिलाको मात्रै गवाही आउँछ, यहाँ पुरुषले पनि गवाही दिन पाओस् न भनेर म गवाही यहाँ भन्छु भनेर मैले मनमा राखेको थिएँ। म बुधबार अलिकति आधा घन्टा पछि आएको थिएँ, तर सबै पुरुषै पुरुषहरू यहाँ बसिरहेको देखेँ मैले। पितालाई धन्यवाद। र अहिले पनि म हजुरहरूलाई के अनुरोध गर्छु भने हामी सबै यहाँ दबाई लिन आएको हो। एकदम हामी दुःखले तर्पिएर साह्रै चाहिँ उसले हामी आएको हो र हामी यता र उता गफ गऱ्यो भने हाम्रो दिमागले त्यो जुन दबाई पाउनु हो त्यो पाउँदैन। मैले यता देखिरहेको थिएँ कोही उता गफ गर्ने, उता कोही गफ गर्ने, गफ गर्ने ठाउँ यो अवश्य होइन। यो त हामीले दबाई लिने ठाउँ हो। हाम्रो जुन दुःख हो, जुन मर्म हो, त्यो बिसाउने ठाउँ हो। गवाई अब यहाँ आएर गफ गर्नुको सट्टा घरमा मजासँग गफ गर्नु भए त भइहाल्यो नि, यहाँ किन 3 घन्टा चाहिँ दुःख पाउने? त्यसकारण त्यो नगर्नुहोस्। जसले चाहिँ मैले एक चित्त भएर तपाईँहरूले यहाँ आएर चाहिँ माग्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, गवाई सुन्नुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, यो नै हाम्रो लागि आशिष हो। जसले यी कुराहरू जान्यो, जसले अनुशासन पालन गर्यो, त्यसले चाहिँ फल प्राप्त गर्छ। हामी यहाँ आएको भन्ने, म आएको 4 वर्ष भयो, 5 वर्ष भयो, मैले केही पाएको छैन भने आफ्नो व्यवहारै राम्रो हुँदैन कसरी पाउँछ? बस्नुहोस् न, अनुशासनमा बस्नुहोस्।
यहाँबाट पनि भन्छ कहिले पनि गवाई नदिने भन्न आउनुहोस् भन्छ, ऊ 10 चोटि गवाई दिने आएर भनेर आउँछ, तर अर्काको पालो मिस हुन्छ। त्यसकारण सम्पूर्ण जनहरूले त्यो नगरिदिनु होला, किनभने सबैले चाहिँ मतलब गवाई पाएको होला, सबैले भन्न पाउनु मौका पनि हुनुपर्छ। एकैजनाले 10 चोटि गवाई भन्न थाल्यो भने 10जनाको समय बर्बाद हुन्छ। त्यसकारण म हजुरलाई के अनुरोध गर्छु भने सबैले अनुशासन पालना गर्नुहोस्। यहाँ एलाउन्सले जे बोल्छ बस त्यसै गरिदिनुहोस्, किनभने सबैले पाउनुपर्छ, कुनै एक व्यक्तिले पाएर हुँदैन। हाम्रो यहाँ पाल्नु हुने सम्पूर्ण जनहरूले मात्र होइन कि सम्पूर्ण ठाउँको। अब हामीले बाहिर जानु सांसारिकमा कति अन्याय छ, कति अत्याचार छ, हामी उहाँहरूले सम्झाउँ, हामी उहाँहरूले बुझाउँ होइन, किनभने यो कुरा गर्न साध्य छैन। यहाँ जति पाल्नु हो उहाँहरूले सबै मनन गर्नुभएको छ कि हामीले यसो गर्नुहुन्न, उसो गर्नुहुन्न होइन, हामी सत्यमा बस्नुपर्छ, सत्य बोल्नुपर्छ भन्ने सबैले मनमा छ, तर बाहिर त्यो छैन। र जाने जाने म के भन्न चाहन्छु भने हामी यसरी बसिरहेको छौँ, गर्मी छ, सबै सहर बसिरहेको छ, तर मात्र हामीले के चाहिएको छ भने हाम्रो भवन निर्माण गर्नु छ। जुन अब पितालाई भवन चाहिएको छैन, भवन निर्माण हामीलाई चाहिएको छ। त्यसकारण भवन निर्माण सम्बन्धी पनि सबैले ध्यान दिउँ भन्ने म पितालाई अनुरोध गर्दछु। र म पिताको मुख भएर यही बोल्छु, मेरो अहिले समस्या केही छैन, मेरो सबै समस्या पिताले समाधान गरिदिनु भएको छ। र मात्र म भन्छु, जे जस्तो समस्या आओस् म पिता त्यति भने पुग्छ, अरू भन्न आवश्यक छैन। सबै जिम्मा पिताले दिने हो। र पिताले दिनुभएको, मलाई दिनुभएको जुन गवाई छ त्यो गवाईले हजुरहरूलाई पनि दबाई होस् र मलाई पनि दबाई भइसक्यो भन्छु। र मात्र फेरि अन्तिममा के भन्छु भने हाम्रो यस स्थानमा अथवा कता हुन्छ भवन निर्माण पिताद्वारा हामीले मनमा राखियोस् र छिटोभन्दा छिटो भवन निर्माणतिर लाग्न पाओस् भन्दै म पिताले लाखौँ करोडौँ धन्यवाद दिन्छु। धन्यवाद।